दिशा केन्द्रित जाउँ कि अहिले हामी जे छलफल गर्दैछौँ त्यहाँ ध्यान केन्द्रित गरौँ। 6 नम्बरको अध्यक्षज्यू सक्नु भएको छ, अनि यो अरू लैजाउँ न साथीहरू, अध्यक्षज्यूहरू।
यो हामी चुनाव त जितेर आयौँ, कोही वडा अध्यक्ष भयौँ, कोही उपप्रमुख भयो, मेयर भयो, कोही तपाईँ हामीलाई साह्रो घमण्ड पलायो। जनताले म्यान्डेट दिएर पठायो। हिजो हामी कसको भोट, कसले हामीलाई भोट हाल्छ, घर घर हिँड्यौँ हामी ढोग्नलाई, ढोग्यौँ। आज ती जनताले हामीलाई उल्टो नमस्ते गर्नुपर्छ, हामी नमस्ते गर्नुपर्छ उहाँहरूलाई। फलानाले नमस्ते गरेन भनेको छ, फलानाले फोन उठाएन रहेछ, हामीले गरेर फोन मेयर साहबले उठाउनुहुन्छ? लु भन्नुहोस् तपाईँहरू, हामी हिजो कुन उसबाट आएको, हामी कुन ठाउँबाट आएको लु भन्नु त? ल त्यो धरातल दिन्छौँ हामीले आजै, हामी जनता काम गर्न आएको थियौँ भन्नु त। ल आज मलाई फलानाले नमस्ते गरेन भनेको छ, नमस्ते हामी जनताले 24 घन्टा गर्दा के फरक पर्छ? हामी जनता काम गर्न आएका होइनौँ। न धरान उपनगरपालिकाको मेसेज कहाँको थियो? तपाईँ नेपाल अधिराज्य पहिले कस्तो भएको थियो? धरान राम्रो मेयर भएको छ, अब धरानको विकास हुन्छ भनेर। धरानका मुद्दा कति मुद्दा छन् भन्नुहोस् त ल? तपाईँले सम्बोधन गर्ने मुद्दा हजारौँ मुद्दा छन् नि हामीले, तर एउटा खोलाको ढुङ्गा, एउटा पानी मात्रै हाम्रो सम्बोधन हो। कति छन् धरानका विकासका भन्नु त? स्वास्थ्य कहाँ छ हाम्रो, शिक्षा कहाँ छ हाम्रो, खेलकुद कहाँ छ हाम्रो, हाम्रो अवस्था कहाँ छ? हामीले त कहिले बुझेको छौँ? हामी जहिले डिस्कस गर्न हामी तपाईँको वडा अध्यक्ष भएर भनेर गमक्क भएर आएका छौँ, म मेयर भएँ, म उपमेयर भएँ भनेर यसरी गमक यो तरिकाले चल्छ हाम्रो, यसरी यसरी जान्छ हाम्रो धरान अगाडि बढ्छ। त्यो हामीले कहिले सोचेको छौँ त्यो विषयमा? धरान पानबारीको तपाईँको जुन मदन भण्डारी राजमार्ग आज तपाईँको कस्तो अवस्था छ भन्नुहुन्छ भने 5 वर्षदेखि त्यहाँको त्यो बाटाको लागि मान्छेहरूले बाटा भएका घडेरीहरू ब्याङ्कमा राख्दाखेरि अथवा कुनै कसैलाई बेच्दाखेरि बिक्री नगर्ने अवस्था छ। बाटो बनाएको छ अहिले 50 फुटको मापदण्ड तोक्छ नगरपालिकाले 200 को नि कति, त्यो हामी त्यो निकास दिनुपर्छ कति जनतालाई हामीले। तपाईँ हामीले यस्ता साना साना एजेन्डामा हामी अल्मलिनु हुन्छ तपाईँ हामी भन्नु त ल? माफी माग्दाखेरि सबैलाई म अगाडि माफी माग्दैछु, मैले गल्ती बोलेको छ भने इस्यु गर्दा कोही सानो हुन्छ भन्नु त ल? हाम्रो मेसेज के जान्छ? अहिले लाइभ भइरहेछ कार्यक्रम, नेपाल अधिराज्यभरिको जनताले हेर्नुभएको छ। गल्ती बोल्न सकिन्छ नि कहिलेकाहीँ, घरमा गल्ती हुन्छ, त्रुटि हुन्छ, हामी इस्यु गर्दा कहीँ बिग्रिन्छ? त्यो दिनको कार्यपालिका बैठकमा आउन सकेका थिइनँ। मेरो गाउँमा तपाईँ खानेपानीको चुनाव थियो, सुने, सुन्दा मलाई पनि नराम्रो लाग्यो नि त। मेयर साहबले यसो भन्नुभयो, सदस्यहरूले यसो भन्नु भन्दा त हामीलाई पनि अलिकति छुन्छ नि त, हामीले पनि भोलि त्यही होला कि हाम्रो पनि ठाउँ त यही हो, छलफल गर्ने ठाउँ यही हो, बहस गर्ने ठाउँ यो, निकास निकाल्ने ठाउँ यही हो। त्यसै कारणले सौहार्दपूर्ण वातावरणले जहिले हाम्रो कार्यपालिका बैठक होस्, कसैले अनौठो नपाओस्, धरान नगरपालिका उपनगरपालिका यस्तो थियो भन्ने यहाँको वडा अध्यक्ष, सदस्य, कार्यपालिका सदस्यहरू, मेयर साहबहरू, उपमेयर साहबहरू यस्तो थियो भन्ने खालि मेसेज नजाओस्। त्यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु।